नमस्कार यहाँहरू सबैजनालाई। माडी विकासमा हाम्रो प्रतिबद्धता माडी समाचार प्रस्तुत गर्दछ विकासमा माडीसँग। कार्यक्रम विकासमा माडीसँगको व्यवसायमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछौँ। हामीले माडीमा रहेका विभिन्न अहिले भइरहेका विकासका कार्यक्रमहरूलाई तपाईँहरूको माझमा राख्दै जानेछौँ। आज हामीले माडीभित्रमा अहिले धमाधम भइरहेको डिप बोरिङ निर्माण कार्यको विषयमा जानकारी दिन गइरहेका छौँ। यति बेला माडीका कृषकहरूको लागि भनेर डिप बोरिङ निर्माण कार्य धमाधम भइरहेको छ। अनुदानमा रहेर डिप बोरिङ निर्माण कार्य धमाधम भइरहेको हो। माडीभित्रका विभिन्न ओडाहरूमा रहेका कृषकहरूका लागि लक्षित गरेर अहिले डिप बोरिङ निर्माण कार्य भइरहेको छ। यस विषयमा थप जानकारी दिनुहुँदै डिप बोरिङ निर्माण कार्यमा संलग्न एकजना कर्मचारी।
चुडामणि पौडेल।
माडीमा बोरिङ धसाउँदै हुनुहुन्छ, कति ठाउँमा चाहिँ धसाइसक्नु भएको छ?
हामीले 9 ठाउँमा धसाएर यहाँ 10औँ ठाउँमा हो।
ए, दसौँ ठाउँमा आउनु भएको छ। यो कति समय लाग्दो रहेछ
बोरिङ धसाउनलाई एक ठाउँमा कुनै ठाउँमा 2 दिन पनि लाग्छ, कुनै ठाउँमा 3 दिन, कुनै दिन 4 दिन, ठेगान हुँदैन।
एउटा एक ठाउँमा? यो खर्च चाहिँ कति लाग्दो रहेछ?
यो
तपाईँहरूको अनुदान पनि हो, त्यसमाथि झन् कृषकहरूले चाहिँ कति खर्चमा चाहिँ यो बोरिङ धसाउने काम सम्पन्न हुन्छ?
कृषकहरूको त पैसा लाग्दैन। कृषकहरूले 15 मिटरभन्दा माथि धसायो भने मिटरको 3500 तिर्न पर्यो। 15 मिटरसम्मलाई कृषकहरू लाग्दैन।
लाग्दैन है। यो अनुदानको कार्यक्रम हो?
अनुदानको कार्यक्रम हो।
ए, कहाँबाट अनुदान आयो यो?
यो डिभिजन कार्यालय, सिँचाइ डिभिजन कार्यालय खैरेनीबाट, नेपाल सरकारको यो भूमिगत जल सिँचाइ कार्यालय के जल सिँचाइ अन्तर्गतबाट भएको कार्यक्रम हो।
खैरेनीबाट। माडी क्षेत्रमा आइरहँदा तपाईँहरूले चाहिँ यो जुन बोरिङ धसाउने काम गरिरहनु भएको छ, कतिको गाह्रो छ यो माडी क्षेत्रमा चाहिँ पानी कतिको सिँचाइको चाहिँ तल चाहिँ कतिको उस हुँदो रहेछ, गाह्रो हुँदो रहेछ?
तर हाम्रो उता पूर्वी चितवनतिर जस्तो माडी एरियामा पानीको स्रोत कम छ,
कम छ है। ए, भनेपछि अलिकति गाह्रै हुन्छ यता।
गाह्रो छ। स्टोर भएको पानी छैन, यो बग्ने पहाडबाट लिकेज भएर आएको पानी हो, बगेको पानी हो। र हाम्रोतिर पूर्वी चितवनतिर स्टोर जमिनमा जस्तो नदीको सतह बढेर माथि आउँदाखेरि एकदम पानी बढ्छ, अनि सुक्खा लागेपछि तल झर्छ, पानी घट्छ, त्यस्तो छैन यहाँ। त उही रेसियोमा उही जति हिउँदमा र बर्खामा लगभग रेसियो उस्तै हुन्छ, त्यति फरक रेसियो छैन यहाँकोमा।
ए, हस्, कुराकानी गरिदिनु तपाईँलाई धन्यवाद।
ल, thank you.
माडी कृषि उत्पादनको लागि पकेट क्षेत्र मानिन्छ। यहाँ धान बालीदेखि लिएर मकै बाली, गहुँ बाली र अन्य बालीहरू हुँदै गर्दछन्। आवश्यक सिँचाइ हुन नसक्दा माडीमा पर्याप्त मात्रामा कृषि उत्पादनहरूको विकास हुन सकिरहेको छैन। यस्तो अवस्थामा डिप बोरिङ निर्माण कार्यले पनि थप टेवा पुग्ने स्थानीयले विश्वास व्यक्त गर्दछन्। र अन्त्यमा भन्न चाहन्छौँ, हामी सबैले माडी विकासमा कृषिको धेरै ठूलो भूमिका रहेको छ। हामी सबै मिलेर कृषिलाई आधुनिकीकरण गर्नतर्फ लाग्नु पर्दछ। त्यसैले माडी विकासमा हामी सबैको सहयोग अपरिहार्य रहेको छ। धन्यवाद।